अलि यता,
घुम्ने गरौँ त थाहा छ।
अलि यता।
ल ल,
हेलो गाइस, हेलो guys, नमस्ते सबैजनालाई।
हेलो guys,
सन्चै हुनुहुन्छ होला? म पनि सन्चै आरामै छु। अनि आज चाहिँ चिकन मोमो अनि साथमा टिम्बुर हालेको अचार अनि डल्ले खोर्सानी ल्याएको छौँ बुढाबुढी शनिबार। कस्तो लाग्छ भिडियो? मोमो खाएको भिडियो हेरेर माया गरिदिनु होला है भन्दै अब चाहिँ हामी स्टार्ट गरेँ। धेरै नबोलाम, मोमो चिसो हुन्छ। कस्तो भएछ?
मोमो चाहिँ दामी रहेछ।
केमा नुन धेर भयो? अचारमा जहिले नुन धेर हुन्छ। यो चाहिँ मन हामी दुईजनाले बिहानैदेखि सुरु गरेको, घरमै बनाएको अचार यस्तो बाक्लो हुन्छ।
त्यो पाकेहरूलाई मारेर आउनु भने क्या
त्यो पनि खान्छ कि न? घरमा बनाएको चाहिँ लास्टै मिठो लाग्छ मलाई। ओइ, म कतिवटा थियो मेरोमा मोमो?
के थाहा कतिवटा
खोइ
मेरोमा त 12वटा,
मेरोमा खै कतिवटा थियो कुरो?
त्यो सेकेन्डमा 20वटा
सबै हालेन नि त, तिमीलाई पनि हाल्यो तिनवटा, अझै थियो त्यहाँ। के भयो?
छ।
त्यति धेरै त छैन।
साथी हो, अचारमा चाहिँ अलिकति नुन बढी भएको जस्तो लाग्छ, नत्र जानु त।
खतरा मिठो हुन्छ घरको चाहिँ।
तिमीलाई त्यो बानेश्वरको चाउमिन मिठो भयो भने होइन, म अर्कोचोटि आउँदा त्यहाँ होटलेर प्याक गरेर लिएर आउँछु।
त्यहाँ जस्तो चाउमिन मैले कहाँ भेटेको छैन, यस्तो मिठो लाग्यो होइन।
पैसा पनि महँगो रहेछ,
कति हो?
670। मेरो रोटी र त्यो दाल फ्राईलाई रोटी दुईवटा दाल फ्राई, त्यसलाई 100 बेसमारी गयो 125 होला।
किन के भएको? कम त मिठो होइन।
न त्यो नानलाई होला 200 जति रोटीलाई।
चाउमिन 2.5 प्लेट होइन।
अचार एउटा चिज हो। सबैको नानी निकाल्न मान्छेको निकाल भनेको सबै निकाल्छ। यस्तो मान्छे
के भयो?
न न न घडी त के हुन्थ्यो, खोर्सानी बेच्नै छ हौ, फेरि टन्सिल हुन्छ। अस्ति गाउँको त्यो मसिनो खोर्सानी कति मिठो है। खै अहिले आउने बेलामा के भयो, हतार भइहाल्यो।
कहाँ छ त त्यो खोर्सानीको बोट?
त्यो धारको छेउमा लाइनै देख्नु फलिरहेको
मैले त देखेन। के भयो?
टिपेर ल्याउनु पर्ला जस्तो लागेको
कुन त मिठो होइन।
हिँड्छ।
मोमो चाहिँ कतिवटा थियो भने?
12वटा
मेरोमा 20वटा थियो होला त। 20
अहिले थिएन, त्यो 17-18 होला, 20वटा थिएन। के गर्छ टमाटर
अझै खाऊ।
नानी आएर पानीले नि मलाई अब त मैले सक्दैन।
मैले कतिवटा खाएँ? 20वटा त खाएको छैन होला। 20वटा खाएँ
20वटा छ म उठौँ।
भएन। साथीहरू मोमो चाहिँ मिठो भयो अहिले त। साथीहरू मोमो चाहिँ एकदमै मिठो भयो।
एकदम स्वादिष्ट।
के भन्छ, मलाई चाहिँ घरमै बनाएर खाँदा मात्रै मोमो खाएको जस्तै लाग्छ, कस्तो आनन्द आउँछ। होटेलको खायो भने पेट दुख्ने, होटेलको खायो भने दिनको 4-5 चोटि टोयलेट लाग्छ मलाई, त्यस्तो गाह्रो हुन्छ। अनि त्यही भएर होटेलको म धेरै खाँदिनँ, जे खानु मन लाग्छ घरमै बनाएर खाने हो। सरी, त्यस्तो भएर आज चाहिँ बुढाबुढी मिलेर बुढालाई अस्तिदेखि मोमो बनाएर खाऊँ न बुढा भनेर कुरा भइरहेको थियो। अनि फाइनली आज चाहिँ मोमो बनाएर पनि खाइयो। अनि बुढाबुढीले कस्तो लाग्छ भिडियो मन पऱ्यो भने भिडियोलाई धेरैभन्दा धेरै माया देखाइदिनु होला, साथ सपोर्ट दिनु होला। च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै फुल भिडियो हेरिदिनु होला भन्दै यो भिडियो चाहिँ यसैमा एन्ड गर्छु। सबैजनालाई bye bye.
Bye bye, see you soon.